अदालत सिङ्गो 3 करोड जनतासँग विश्वास जोडिएको कुरा हो। आज हरेक नागरिकका दुःख कष्ट साट्ने थलो हो। नेपालका तपाईँको 3वटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्र अन्तर्गत रहेर यो न्यायपालिका हो। यो स्वतन्त्र निकायलाई आज बन्धक बनाउन पाइँदैन। यदि श्रीमान प्रधान न्यायाधीशज्यूको यदि राजीनामा माग्नु छ भने राजीनामा माग्ने तरिकाहरू छन्। राजीनामा माग्नका लागि महाअभियोग प्रस्ताव गर्नुहोस्, सदनबाट महाअभियोग प्रस्ताव ल्याएर राजीनामा स्वीकृत गराउनुहोस्। तर अदालतलाई बन्धक बनाएर जनताको कर र तलबबाट खाएर सुविधा लगेर घरभित्र बसेर जनतालाई आज बन्धक बनाउन पाइँदैन। यो गैर कानुनी छ बिल्कुलै। अदालतको हाताभित्र जुन किसिमका रमिता भइरहेका छन्, जुन किसिमका नाटक मञ्चन भइरहेका छन्, यो लोकतान्त्रिक देशमा विश्वको एउटा उदाहरण हो कि हामीले नेपाली हौँ भन्न पनि अब लाज मर्ने अवस्था आयो। अब पनि विधिको शासन छ, अब पनि कानुनी राज्य छ भनेर भन्नु भनेको अब आफैले आफै लाज लाग्ने बेला आएको छ। त्यो भएर म आग्रह गर्न चाहन्छु, अदालतलाई बन्धक बनाएर गरिब दुखी जनताका मुद्दाहरूलाई पछाडि धकेलिने जुन कोसिस गरिएको छ, यो सरासर अन्याय हो, यो अपराध हो र यसरी बन्धक नबनाउन नेपाल म सम्मानित सर्वोच्च अदालतका कार्यरत कर्मचारी, त्यहाँका न्यायाधीश, प्रधान न्यायाधीश सबैलाई आह्वान गर्छु। तपाईँलाई प्रधान न्यायाधीशको यदि राजीनामा माग्नु छ भने अदालतलाई बन्धक बनाएर माग्न पाइँदैन। अदालत सदन होइन, यो सदन होइन कि ढुङ्गाले हान्न पाइन्छ, यो सदन होइन कि जुत्ताले हान्न पाइन्छ, यो सदन होइन कि तपाईँको टमाटर र खुर्सानीको धुलो छर्न पाइन्छ। यो अदालत हो। अदालतमा तपाईँको जुन किसिमका अमर्यादित ढङ्गले प्रस्तुत हुनुभएको छ, जसरी बन्धक बनाइएको छ, आज गरिब जनताको मुद्दा तपाईँको फैसला के उहाँले जिम्मा लिनुहुन्छ? एकजना नेपालीको गरिब जनताको अदालतमा मुख ताक्दा ताक्दै अदालतको ढोका ढकढका ढक्दै गरिबको मृत्यु भइसक्छ। मृत्यु भएको 10-15 वर्ष पछाडि फैसला हुन्छ। नेपालको अदालतको हालत त्यो छ। अझ त्यस्तो अवस्थामा पनि अदालतलाई बन्धक बनाउन पाइन्छ? यो बन्धक नबनाउनुहोस्। अनि आफैलाई मैयौँ ठुला भन्ने वकिलहरू हो, यो देशको लुटेरा को हो भनेपछि तपाईँहरू नै यो देशको लुटेरा हो। तपाईँले त्यो सम्पत्ति कहाँबाट आर्जित गर्नुभयो? तपाईँले कतै अन्य व्यवसायबाट त होइन, वकिलको व्यवसायबाट आर्जित गरेको। वकिलको व्यवसायबाट कसरी पैसा कमाइ हुन्छ भन्ने नेपाली जनतालाई थाहा छैन। अन्यायमा परेको मान्छेले त्यत्रो पैसा खर्च गर्दैन। जसले अन्याय गर्छ, जसले अपराध गर्छ, त्यसले पैसा दिन्छ। त्यो अपराधीले दिएको पैसाबाट आज तपाईँहरू रेन्ज रोभर र बेन्च कार चढेर ठुल्ठुला मिडियामा इन्टरभ्यू दिँदै अदालतको न्यायाधीश दुनियाँलाई म हटाइदिन्छु भन्ने ती अपराधीहरूले हिजो यो देशलाई एनसेलको मुद्दामा पनि कर तिर्नु हुँदैन भनेर अदालतमा बहस गरेको हामीले प्रत्यक्ष देखेका छौँ, जसले यो देशलाई खोक्रो बनाएका छन्। उनका विरुद्धमा नेपाली जनता छन्। आज अदालतलाई बन्धक बनाउन पाइँदैन। तपाईँ अदालतमा कति मुद्दा छन्, कति जनता र नागरिकका मुद्दा छन्। यदि तपाईँलाई चोलेन्द्र शमशेर जवराज्यू श्रीमानको यदि तपाईँलाई राजीनामा चाहिएको हो भने तपाईँकै पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँकै पार्टीका नेताहरूलाई भन्नुहोस् न, सदनमा ल्याउनुहोस् भन्नुहोस्, महाअभियोग प्रस्ताव दर्ता गराउनुहोस्, राष्ट्रपति कहाँ जानुहोस् र राष्ट्रपति कहाँबाट राजीनामा स्वीकृत गराउनुहोस्। त्यसको प्रक्रिया छ। नेपालको संविधानको कुरा गर्नुहुन्छ, बडा गजबको संविधान नेपाली जनताले पढेको छैन, कसैले पढेको छैन भने जसरी जुन ताण्डव नृत्य गर्नुभएको छ, यो नेपाली जनताको विरुद्धमा छ। तपाईँहरूलाई प्रधान न्यायाधीशको राजीनामा माग्न पाउने अधिकार कसलाई छ भन्ने पनि थाहा छैन। प्रधान न्यायाधीशको राजीनामा माग्न पाउने अधिकार कसरी छ भने हेर्नुहोस्, प्रधान न्यायाधीशलाई निज राष्ट्रपतिले मागेको खण्डमा, महाअभियोग प्रस्ताव भएको खण्डमा यो लेखेको छ। हेर्नुहोस्, नेपालको संविधानको धारा 131 को व्यवस्था के छ भने प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने अवस्था देखाएका कुनै अवस्थामा प्रधान न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुनेछ। एउटा निजले राष्ट्रपति सक्षम लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजका विरुद्धमा धारा 100 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अवस्थाका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजले नैतिक पतनदेखि फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, निजको मृत्यु भएमा भनेर नेपालको संविधान तपाईँ त्यही काला कोटेले लेख्या होइन। आज त्यही संविधानको उल्लङ्घन गर्ने कुनै पार्टीको कार्यकर्ता र त्यसको झोला बोकेर न्यायाधीश बन्ने अनि तपाईँको आफ्ना पार्टीका कार्यकर्ता पार्टीले जे भन्यो त्यो नेपाली जनतालाई बन्धक बनाउन पाइन्छ। मैले यो भनिरहँदाखेरि यो भनेको होइन सर्वोच्चका अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू श्रीमान सही हुनुहुन्छ भन्ने मेरो भनाइ होइन। मेरो भनाइ यो हो कि नेपाली जनतालाई बन्धक बनाउन पाइँदैन। आज गरिब जनता अदालतको ढोका ढकढक्याउँछ।
आज शोषक सामानतिर अलिकति ठुलो मान्छेले त प्रहरीलाई खरिद गरेर किनेर प्रशासनलाई किनेर त्यहाँ अन्याय गरेको हुन्छ। अब जनता कहाँ जाने भने न्याय माग्न त्यही अदालत जाने हो, त्यही अदालतलाई बन्धक बनाउने, त्यही अदालतलाई बन्धक बनाएर राजनीतिक खेल गर्ने। र मेरो आग्रह छ, अबका आयुबन्ध उपरान्त कुनै पनि न्यायाधीश पार्टीको झोले कार्यकर्ता बन्ने जुन परम्परा यो देशमा छ त्यो अन्त्य नहुँदासम्म यो अदालत यस्तै भइरहन्छ। तपाईँ कुनै पनि न्यायाधीश अगाडि आउनुहोस्, उभिनुहोस्, तपाईँको बायोडाटा हामी खोतल्छौँ। एउटा न्यायाधीश भन्नुहोस् त, को न्यायाधीशहरू हुनुहुन्छ जुन राजपत्र अङ्कितबाट न्याय सेवाबाट छिरेर बढुवा हुँदै आएका न्यायाधीश 1-2% हुन्छन् होला। सबै पार्टीको गल्लामा अस्थायी न्यायाधीश हुँदै देशको प्रधान न्यायाधीश बन्ने, पार्टीको कार्यकर्ता बन्ने, उसैको झोला बोक्ने, अनि त्यो पार्टीले अदालतमा हमला गरे भने अनि हमला गर्ने, यो गैर कानुनी छ। नेपाल बार एसोसिएसनलाई पनि मेरो आग्रह छ, अनुरोध छ नेपाली जनताको तर्फबाट, तपाईँ राजीनामा माग्नुहोस्, तपाईँको अधिकार होला अरे। तपाईँ राजीनामा माग्ने कहाँ हो? सर्वोच्च अदालत बन्द गरेर होइन, त्यो जनतालाई अदालत खुलाउनु पर्छ। तपाईँले राजीनामा माग्ने राष्ट्रपति कहाँ हो? तपाईँले राजीनामा माग्ने संवैधानिक परिषद कहाँ हो? तपाईँले राजीनामा माग्ने संसद कहाँ हो? महाअभियोग प्रस्ताव गर्नुहोस्, संसद र अधिवेशनलाई बन्द नगर्नुहोस्। अनि अर्को कुरा, यस्तो विडम्बना अवस्थामा हामी गुर्जेका छौँ। बडा कुरा गर्नुभयो, कहाँ पदमा दुनियाँमा थिए रे। यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू यो देशको प्रधानमन्त्री र तपाईँको संवैधानिक, तपाईँको यो देशको मन्त्री परिषदको अध्यक्ष भएको होइनन्। त्यतिखेर कहाँ थियो न्याय? कुन ठाउँमा बसेका थियो? अदालतका न्यायाधीशदेखि लगेर सरकारी कर्मचारीहरू मन्त्री भएर हिँडेका थिएनन्। त्यतिखेर अदालतको कुरा आएन, त्यतिखेर कानुनको कुरा आएन, त्यतिखेर विधिको शासनको कुरा आएन। र अर्को एउटा क्वेसन दिन खडा छ, नेपालको सर्वोच्च अदालत, न्यायालय, सुरक्षा लगायतका रक्षाका सामग्रीहरू विदेशीले डोनेट गर्न पाइँदैन। हामीले सुनेका छौँ सर्वोच्च अदालतका कुर्सीहरू, सर्वोच्च अदालतका बेन्चमा बस्ने ती बारहरू युएनडिपी भन्ने एउटा विदेशी एजेन्टले तपाईँको खरिद गरेको भन्ने समाचार आएको छ। यदि त्यो हो भने त्यतिखेरको पालामा जसले त्यो तपाईँको त्यो विदेशी एजेन्टको तपाईँको आएर सर्वोच्च अदालतका कुर्सीहरू किनेको छ, त्यो त्यतिखेरको कार्यरत प्रधान न्यायाधीश, न्यायाधीश कसैमाथि पनि फेरि कारवाही हुनुपर्छ। किनकि नेपालको न्यायालय विदेशी एउटा एनजिओले किनेका कुर्सीमा नेपालका न्यायाधीश बस्ने होइन। हामीले न्याय क्षेत्रलाई उन्मुक्त गरेका छौँ। अन्तर्राष्ट्रिय लगानी सङ्घ संस्थाका लगानीहरूप्रति कानुन बनेका छन्। ती कानुनमा कहाँनिर लेखिएको छ नेपालको रक्षामा एफडिआई लगानी गर्न पाइँदैन, नेपालको सञ्चार क्षेत्रमा एफडिआईको लगानी गर्न पाइँदैन, नेपालको सुरक्षा सम्बन्धी पाइँदैन, नेपालको न्यायालयमा त झन् छिर्न पनि पाइँदैन भने एउटा विदेशी एजेन्टहरू, विदेशी एनजिओहरू कसरी तपाईँको सर्वोच्च अदालतका भित्रका कुर्सी किन्न बाध्य पारियो युएनडिपी? यसको जवाब त्यतिखेरको प्रधान न्यायाधीशले दिनुपर्छ। यो चुपा लागेर बस्ने कुरा होइन। र अनि अर्को मेरो आग्रह के छ भने बन्धक नबनाउनुहोस् अदालत। यो तपाईँहरूको कसैको बित्ता होइन अदालत। तपाईँ जागिर खान गएको हो, तपाईँ जनताको करबाट जागिर खाइरहेको हो। यो कुनै तपाईँले सेवा गर्न रोक्न पाइँदैन। आज तपाईँ र म आग्रह गर्न चाहन्छु, आज कति मान्छेहरू पीडित भएको छ अदालतबाट, अदालतलाई बन्धक बनाउने। प्रधान न्यायाधीशको राजीनामा तपाईँलाई ठिक लाग्दैन भनेर जानुहोस् न तपाईँहरू विभिन्न निकायमा, त्यहाँ बन्द गर्नुहोस्, तर अदालत बन्द नगर्नुहोस्। अदालतलाई बन्धक बनाएर, अदालतलाई राजीनामा दिएर, यदि तपाईँ राजीनामा दिनुहुन्छ भनेपछि अर्को न्यायाधीश नियुक्त गराउनुहोस्, किनभने जनताको काम रोक्नु हुँदैन। तपाईँ प्रधान न्यायाधीशको राजीनामा माग्ने ठाउँमा जानुहोस् र अदालतलाई बन्धक नबनाउनुहोस्। अदालत जस्तो पवित्र संस्थामाथि पटक पटक धावा बोल्ने काम नगर्नुहोस्। र अनि केही ती वकिलहरूलाई भन्छु जो यो देशको राष्ट्रघाती मुद्दाहरू गर्छन्, जो यो देशको ट्याक्सहरूले कर माफियाहरूको मुद्दा लड्छन्, जसले यो देश, जसले यो राज्यलाई ठगिराखेका छ, त्यो ठगको मुद्दा लडेर अनि आफू वरिष्ठ र ठुला ठुला अधिवक्ता बन्दै, ठुल्ठुला घर बनाउँदै, ठुल्ठुला बिल्डिङ बनाउँदै देशलाई खोक्रो बनाउनेहरू यो देशका धमिरा हुन्। ती धमिराहरूले सामाजिक सञ्जाल र मिडियामा नबोले हुन्छ। तपाईँहरूको सम्पत्ति पनि चेक गर्छौँ, एकपटक नेपाली जनताले चेक गर्छन् र घोक्रे ठ्याक लगाउँछन्। यो चान्चुने कुरा होइन। र अर्को कुरा छ, हामी नेपाली जनताले, युवाहरूले कहिलेसम्म हामीहरू खबरदारी गरिराख्ने? यसो हेरौँ, एमसिसी पारित गरेर देश बेच्छ कि भन्यो, बेलुकापल्टि प्रत्येक बेलुकापल्टि म्यासेज चेक गर्नुपर्छ। सामाजिक सञ्जाल र विभिन्न मिडियाका म्यासेजहरू हेर्नुपर्ने अवस्था। कहिले लगिहाले कि एमसिसी सदनमा नागरिकता विधेयक ल्याउँछु भन्दैछन्। नागरिकता विधेयक 90 लाख शरणार्थीलाई नागरिकता दिनका लागि अहिलेको सरकार र माओवादी अध्यक्ष प्रचण्डले तिम्रो जिब्रो मजाले थुतुनो र जिब्रो फिर्ता गर प्रचण्डलाई मेरो आग्रह छ। यो 90 लाख शरणार्थीलाई यो देशको नागरिकता दिन पाइँदैन।
नागरिकता दिन्छु भनेर जसरी तपाईँले बोल्नु भएको छ त्यो कुरालाई फिर्ता लिनुहोस्। त्यो जिब्रोलाई नेपाली जनताले च्याप्छन् एक दिन। यो होसियार हुनुहोस्, किनभने यो नेपाल भन्ने देश हो। यहाँ विदेशीलाई नागरिकता दिनका लागि तपाईँहरूले डोनेसन खानुभयो, तपाईँले रकम खानुभयो, तपाईँले विभिन्न एनजिओ आइएनजिओबाट रकम असुल उपर गरेर नेपालमा सेटेलाइट फोन ल्याएर M16 जस्ता हतियार ल्याएर नेपाली जनतालाई एउटा गरिबको छोरालाई अर्को गरिबको छोरासँग लडाएर मार्नुभयो, आज राजनीति गर्नुभयो। तर अब यो देश बेच्न हामी तपाईँलाई दिँदैनौँ। र नेपालका प्रत्येक युवालाई मेरो आग्रह छ, त्यही पार्टीभित्रका युवालाई आग्रह छ, 90 लाखभन्दा बढी शरणार्थीलाई नागरिकता दिनका लागि अहिले केही दलालहरू, उस प्रचण्ड जस्ता मान्छेहरू अहिले कराइरहेको अवस्था छ, यसलाई रोक्नुपर्छ।